यो फेरि हिँड्ने बेलामा गर्ने बानी फेरि कहिले जाने भएन यार मेरो। अब फेरि मैले भन्न लाग्थेँ भर्खर आजको सुरुवात चाहिँ भनेर भन्न लाग्थेँ, अनि त्यो घाँटीमा के अट्के जस्तै हुने कि बानी परेपछि चाहिँ गरिहाल्ने कि। त्यसो चाहिँ गर्नुहुन्न के है गाइस। त्यही भन्छु फेरि म आफै गरिहाल्छु, के भएको। नानी बाबुहरू आराम से आराम से चलेंगे। ए क्यामेराको एङ्गल मिलाउँदा मिलाउँदा थाकिगयो, मिल्दै मिल्दैन। किन थाहा छ? मेरो क्यामेराको ऊ फेरि अलि सानो छ के। आज शिवरात्रि हो रे र भा मान्छे सबै झ्याप छन् के हो। ए यो गोरु नि झ्याप छ आज शिवरात्रि भएर त। यो आँखा बेङ्गे पारेर सुतेको त। ए यो चाहिँ हाम्रो अड्डा हो यार, चटपटे खाने ठाउँ। यो चाहिँ आजकल चाहिँ खासै होइन, भ्याइन्न आजकल। किन थाहा? किन म आजकल बुढा बस्छु नि त, त्यही भएर खासै थाहा छैन क्या यतातिर फेरि। मैले हर्न बजाउने जुई जुई आउँछ न त्यो त्योहरू त, केटीहरू सरी के भन्छ दिदीहरू त। के भएको गाइज? खासमा शिवरात्रि हो, निस्किँदा कि बिहान हो मनाउनलाई, तर म अहिले फेरि के निस्किँ थाहा? अहिले फेरि के भन्छ शिवरात्रि मनाएर आएको मान्छे हुन्छ नि त, तिनीहरू पैसा खसाले हुन्छन् कि, त्यही पैसा खोज्न आएकोमा पैसा। टक्क फेरि बाटोमा फेरि खसिया हुन्छ के, टक्क भेटिगयो भन्दा फेरि चप्प उठाइन्छ, मोमो खाइन्छ, हिँडिन्छ के नि त। चट्ट लाएर हो कि। कस्तो र कोही नि छैन है पुरै, जो मान्छे हेऱ्यो सबै सिधा सिधा देखिन्छ। अनि आज त शिवरात्रि त के भन्छ त्यो भाङ खाएर ढल्नी सल्नी यस्तो सिचुएसन हुन्छ भन्छ नि त। जो हेऱ्यो सक्कलको सक्कल, मतलब सक्कल मतलब कि पुरै ठिक छ कि, कोही ढङ ढङ गर्दैन यार। खासमा त्यो टङ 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 भनेको पैसा उठाउँला भनेर हिँडेको हो। हेत्तेरिका जो हेऱ्यो सबै ठिक छ, म भन्दा नि उल्टै मेरो पैसा लुट्ला जस्तो छ नि यार। टक्क यसो झ्याप भएको केटाहरूले पैसा खसाल्छन् कि तिनी खोज्न आएको हो क्या र। सबै सोही छन् कि, कोही माटेको देखेको छु त, कोही हेर त कोही झ्यापमा छैन कि यति। भएन यार, मैले बिजनेसमा घाटा लाग्यो कि।
यो सोल्टी फेरि कहाँ जाने हो? साइड लाइट बालेर रन्किहाल्ने नि। बाजे फेरि यार अलिक सुस्त हिँड्नु नि बाजे यार। कसम से यार, खासमा यार आजको बिजनेस प्लान पुरै फेरा भयो के, सक्यो। टाटा बाई बाई। यत्रो बेरसम्म दिसभरि रुममा त बाहिर निस्केन, कहिले आउँछु र त खै। ओहो यार, हाइवेबाट जाऊँ र हाइवेबाट जानुहुन्न के? हाइवेमा फेरि केटाहरू फेरि मचेर आउँछन् कि, त्यो झ्याप भएको केटाहरू डुम्म पारिदियो, डुम्म पारिदियो भने त सक्यो गर। आज शिवरात्रि माथितिर चेकिङ भएको भए फेरि बर्बाद पार्छ केटा हो। केही नि बोक्याएन सामान। एकचोटि फोन गरौँ न, म कहाँ जाने हो होइन, फोन गर्नुहुन्न किन थाहा पब्लिक हुन्छ क्या, म कहाँ जाने हो भने सरप्राइज दिनुपर्छ नि त सबैलाई। बस पार्क आएछु है म त। यो चाहिँ बस पार्कको पुल हो क्या यो। खासमा रातिमा हेर्नु नि यहाँ चाहिँ अनेकै हुन्छ अरे,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तर दिउँसोमा चाहिँ छैन, खाली छ। त्यही भएर मान्छेहरू राति आउँछ नि यहाँ घुम्न।
कुछ भी।
यो चाहिँ के भन्छ अरे, पुरानो बस पार्क हो के यहाँनिर चाहिँ। अस्ति यहाँ पुलिस थिए, आज त छैन नि ट्राफिक स्राफिक नि। कहाँ गएछन् आज? ए उनीहरू झ्यापमा छन् कि भाउ, कसले के थाहा छ र नि। ए के भन्छ त्यो, केमा पाउँछ, गिलासमा पाउँछ के पाउँछ त्यो भाङ फेरि थाहा भएन। लगाइदियो भने त सक्यो के फेरि, जम्मा मजाले सुत्छन् के खाएर त। हेर त कस्तो माया ऊ, नानी भुइँ बिच बाटोमा बसेको छ नि त, अनि आमा पनि सिधै साइडमा बसिदिएको के। आमाको माया भनेको यहीलाई हो कि नि त।
लाइट बोलेको रहेछु यार, म त रन्काइदिएको छु छ्या। पछाडि पछाडि आएर मामा छोप्लाई। ए त्यो चाहिँ मैले ध्यान दिनुपर्छ यार। बाहिरको रोड हुन्छ नि त, रातो लाइट बल्या हुन्छ, हरियो लाइट, कालो लाइट, यिनीहरू चाहिँ केयर गर्नुपर्छ क्या, नत्र म त फस्छु यस्तो भए त। म फेरि खासै बाहिर हिँडेको छैन नि त, त्यति केयर गर्दिनँ क्या मैले फेरि, थाहा हुन्न। केयर चाहिँ गर्नुपर्छ है बाटोमा हिँड्ने भएपछि। म फेरि त्यति खुलेर जहाँसम्म हिँडेको छैन कि। एकल फोन, तर फोन गर्नुभन्दा चाहिँ अगाडि चाहिँ भिडियो अफ चाहिँ गर्नुपर्छ।